यहाँहरूको इमेल आइडीमा तपाईँको चाहिँ इमेल आइडीहरू चाहिन्छ, त्यो प्रोसेसहरू म भन्छु। सो हामीसँग 50वटा एमसिक्यूको लिस्ट छ, त्यो चाहिँ यहाँहरूलाई हामीले पठाइदिन्छौँ फ्री अफ कस्ट, होइन? चाहे तपाईँले क्लास गर्नुहोस् या नगर्नुहोस्। क्वेसन यो क्विज नम्बर 1 यो हो। अब यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त पढेर। विक्रम सम्वत 2030 देखि 40 को दशकमा निजी जग्गा र वन क्षेत्र छुट्याउन अभियानकै रूपमा सञ्चालन गरेको कार्य कुन हो? एक नम्बरमा वन सिमानामा बाँस रोपन, ख वन सिमानामा तारबार, गमा काठको पिल्लर सहितको वन सिमाना र घमा चाहिँ तपाईँको सिमेन्ट पिल्लर सहित वन सिमाना। कुन चाहिँ हो? कसैले दिनुभयो जस्तो चाहिँ एन्सर ग। ओके, अरू साथीहरू भन्नुहोस् न, रङ भएर केही जाँदैन, तपाईँ सिक्नै त आउनुभएको छ, तर इन्टरेक्ट गर्नुहोस् न। सी भन्नुभएछ, ग ग नै भन्नुभएछ। अरू साथीहरू दुईजना मध्ये सी नै भन्नुभयो। ओहो, सबैको सीमा छ। घ भन्नुभएछ एकजनाले, सी भन्नुभयो होइन। अब के अरे म चाहिँ एन्सर दिएँ यहाँलाई, के हुन्छ हेरौँ। ग हो, म्याक्सिमम मान्छेले चाहिँ राइट राख्नुभयो। Very good, excellent excellent. अनि अब यो क्विज नम्बर 1 भयो भनेपछि यहाँहरू अलिकति प्रिपेयर नै हुनुहुन्छ जस्तो मलाई लाग्यो, जानकारी छ जस्तो लाग्यो होइन। Very good. अब छ भने त्यसमा अरू कुराहरू थपेर हामी अगाडि जाने हो, त्यो म भन्न चाहेँ। अब त्यस्तै गरेर तपाईँको नेक्स्ट चाहिँ के छ भनेपछि वन रक्षक सेवालाई क्र्याक गर्ने 5 गुरुहरू अथवा 5वटा चाहिँ सूत्रहरू अथवा चाहिँ 5वटा टिप्सहरू चाहिँ म यहाँहरूलाई भन्न चाहेँ। हिजोको कुराहरूलाई म समेटेर एक नम्बरमा के छ भनेपछि पाठ्यक्रम र पुरानो प्रश्नपत्र अध्ययन गर्ने। प्रिभियस क्वेसनहरू के छ त्यसलाई चाहिँ अध्ययन गर्ने, सिलेबस चाहिँ अध्ययन गर्ने र प्याटर्न चाहिँ बुझ्ने। पुरानो प्रश्नहरूको प्याटर्न कस्तो छ, कस्तो टाइपको क्वेसन आइरहेछ, कहाँबाट कतिको आइरहेछ। जस्तो यो वर्ष तपाईँको सेक्सन एदेखि 1 नम्बर आयो भने, सेक्सन एदेखि 1 नम्बर आयो भने, नम्बर 1 को पोइन्टको आयो भने त्यो चाहिँ कतिको दोहोरिरहेछ होइन। त्यस्ता कुरा सेकेन्ड वर्षमा बी 2देखि आयो भने तेस्रो वर्षमा सीदेखि आउन सक्छ। त्यो पनि एउटा प्याटर्न हामीले बुझ्न पर्छ होइन। त्यो भएको हुनाले त्यो प्याटर्न बुझेर तपाईँले स्टडी गर्नुभयो भने यहाँहरूलाई क्र्याक गर्नको लागि धेरै सजिलो हुन्छ त पास गर्नको लागि सजिलो हुन्छ। प्रत्येक विषयको महत्त्वपूर्ण टपिकमा फोकस गर्ने। कुनै विषय छ भने त्यसको टपिक के हो त्यसमा चाहिँ अलिक फोकस चाहिँ अलिक बढी गर्नु पर्यो, अलिक ज्ञान चाहिँ अलिक बढाउनु पर्यो त्यसमा, त्यो म भन्न चाहेँ। त्यस्तै गरेर दोस्रोमा वन संरक्षण, वातावरण विज्ञान, वन्यजन्तु कानुनमा मजबुत बन्नुहोस्। कानुन के छ, कानुन चाहिँ अहिले पनि आउँछ हाम्रो क्वेसन, यो चाहिँ एमसिक्यूमा डिफ्रेन्ट क्वेसन्सहरू आउँछ। त्यो क्वेसनमा चाहिँ तपाईँको कानुनको धेरै कुराहरू आउँछ, त्यो भएको त्यसमा चाहिँ एकदम तगडा बन्नु पर्यो मतलब। र यी विषयहरू चाहिँ कोर हुन्, कानुन भनेको कोर विषय हो, यसमा चाहिँ पोख्त बन्न पर्यो, क्लियर हुनु पर्यो। रेफरेन्स पुस्तकहरू जुन छ र सरकारी नीतिहरू पढ्न नभुल्नु होला। सेकेन्ड टिप यो। फर्स्ट नम्बरमा के छ पाठ्यक्रम, दोस्रो नम्बरमा नियम एन्ड कानुनहरू होइन, त्यो चाहिँ तपाईँले हेर्नु होला। अब त्यस्तै नम्बर अब हामी क्विज नम्बर 2 मा आउँ। क्विज नम्बर 2 मा चाहिँ हामी के छ भनेपछि हेरौँ, गस्तीको क्रममा वन क्षेत्रमा कहीँ कसैले अवैध रूपमा रुख काटिरहेको छ भने के गर्नुपर्दछ? एक नम्बरमा कर्णमा चाहिँ यो भयो, गाउँलेलाई डाकी तुरन्त सरजमिन गर्नुपर्छ। दोस्रो नम्बरमा चाहिँ रुख काट्ने मानिसलाई नियन्त्रणमा लिने प्रयास गर्नुपर्छ। तेस्रोमा चाहिँ कटान भएका रुखलाई सुरक्षित राख्ने व्यवस्था गर्नुपर्छ। र घमा चाहिँ ख र ग दुवै। अब यसमा राइट एन्सर के हो? एन्सर गर्नु साथीहरू, के कसैले गर्नुभयो? घ भन्नुभयो अर्जुनजीले, भेरी गुड। सुशान्त दौलाकोटीजीले ख र ग भन्नुभयो। देव नेवानीजीले पनि डी अथवा घ भन्नुभयो। त्यस्तै गरेर विजयजीले चाहिँ बी एन्ड सी भन्नुभयो होइन। अनि त्यस्तै गरेर खगेन्द्र मानीजीले चाहिँ बी भन्नुभयो। Very good, excellent excellent. अब एन्सर राइट के हो त्यो चाहिँ हेरौँ। घ भन्नुभयो गङ्गा शर्माजीले, भेरी गुड। अब यसलाई चाहिँ हामीले राइट एन्सर हेर्दाखेरि हामी के भेट्छौँ भने यसको एन्सर चाहिँ घ हो। घ र ग दुवै। घ भनेपछि ख र ग दुवै। ख भनेपछि रुख काट्ने मानिसलाई र ग भनेपछि कटान भएको रुखलाई सुरक्षित राख्ने व्यवस्था गर्नुपर्छ। यो चाहिँ तपाईँको चाहिँ एन्सर भयो। अब हामी नेक्स्ट पोइन्टमा आउँ। दुईटा टिप हामीले पढ्यौँ। अब तेस्रो टिप के छ भनेपछि पाँचवटा टिप्स मध्येमा शारीरिक तयारीलाई नजरअन्दाज नगर्नुहोस्, किनभने वन रक्षकमा शारीरिक फिजिकल फिटनेस पनि धेरै इम्पोर्टेन्ट भएको हुनाले फिजिकल टेस्ट जस्तो दौड, सहन शक्ति, लागि चाहिँ नियमित अभ्यास गर्नुपर्दछ। स्वास्थ्य र फिटनेसमा ध्यान दिने, खानेकुरा अरू कुराहरूमा बिरामीहरू नबन्नको लागि अरू के गर्नुपर्छ ती सबै कुराहरूमा चाहिँ हामीले अलिक ध्यान दिन पर्यो होइन। र जस्तो चाहिँ फिजिकल टेस्ट दौड सहन शक्तिको कुरा जुन आयो, सहन शक्ति त्यतिखेर बढ्छ जब चाहिँ तपाईँले त्यसलाई निरन्तर प्रयास गर्नुहुन्छ। जस्तो डेली तपाईँले बिहान दौडिने, बेलुकी दौडिने हेबिटहरू राख्नु पर्यो होइन। त्यो गरेपछि तपाईँलाई पास गर्नुलाई सजिलो हुन्छ, प्र्याक्टिस चाहिँ गर्नु पर्यो। यो तेस्रो नम्बरको टिप्स हो। चौथो नम्बरमा टाइम म्यानेजमेन्ट र प्रयोगात्मक अभ्यास, मक टेस्ट दिँदै समय प्रबन्ध सिक्नुहोस्। तपाईँले म्याक्सिमम टेस्टहरू, मक टेस्टहरू दिँदै, त्यो चाहिँ फिजिकल टेस्टमा पनि आयो र तपाईँको चाहिँ एमसिक्यूहरूमा पनि आयो, अब्जेक्टिभ रिटर्नमा पनि आयो होइन। दुइटैमा चाहिँ तपाईँले प्र्याक्टिस जति गर्नुभयो त्यति तपाईँ पर्फेक्ट हुन्छ। हिजो मैले त्यत्रो कुरा गरेँ प्र्याक्टिसको, त्यो भएको हुनाले प्र्याक्टिसमा एकदम नै फोकस गर्ने, फिजिकलमा पनि प्र्याक्टिस गर्ने र यतातिर जुन हाम्रो अब्जेक्टिभ क्वेसनहरू छ त्यसमा पनि प्र्याक्टिस गर्ने। त्यो गरेपछि तपाईँलाई सजिलो हुन्छ। त्यसले के गर्छ भने उत्तर लेख्ने गति चाहिँ फास्ट गर्छ र क्लियरिटी आउँछ। मतलब तपाईँले जति चाहिँ, जस्तो अब तपाईँले एउटा एक्जाम दिनुभयो नि, एक्जाम दियो, अब्जेक्टिभ दिएपछि तपाईँले मिस्टेक गरेको पोइन्टहरू तपाईँको दिमागमा क्याच भएर बसिसकेको हुन्छ। मतलब यो मैले यहाँ मिस्टेक गरेको थिएँ, यो मैले मिस्टेक गरेँ, यसमा हुन पर्थ्यो यो भनेपछि त्यो कुराले तपाईँलाई दिमागमा एकचोटि सेट भइसकेपछि त्यसपछि त्यो जिन्दगीभर बिर्सिनु, त्यो त्यसरी चाहिँ तपाईँलाई सहयोग गर्छ। अब त्यसै गरेर क्विज नम्बर 3 लिउँ साथीहरू। अब तल मध्ये कुन औजार रुखको उचाइ नाप्न प्रयोग गरिन्छ? एउटा चाहिँ हिप्सोमिटर छ, दोस्रोमा खमा क्लिनो मास्टर छ, गमा सान्टो क्लिनोमिटर भनेर छ, त्यस्तै घमा क ख ग सबै। कुन चाहिँ हो यसमा भन्नुहोस् त साथीहरू, टिक लगाइहाल्नुहोस्। हेलो, घ भन्नुभयो, ओके। हाम्रो सुशान्त दल देव नेपालीजीले, अन्जनजीले पनि घ भन्नुभयो, भेरी गुड, एक्सलेन्ट एक्सलेन्ट। अरू साथीहरू भन्नुहोस्, तपाईँहरूले पनि भन्नुहोस् न, के ट्राई गर्नमा के जाँदैन नि। एमा तपाईँको भन्नुभयो खगेन्द्र मन्नीजीले, अरू साथीहरू? ओके फाइन, घ भन्नुभयो गङ्गा शर्माजीले। अब यसको एन्सर के छ हामी हेरौँ। घ, क, ख र ग सबै। हिप्सोमिटर पनि भयो, क्लिनो मास्टर पनि भयो र सान्टो क्लिनोमिटर पनि भयो हैन। यो तिनटै कुरा चाहिँ हामीले रुखको उचाइ नाप्नको लागि प्रयोग गर्छौँ। भेरी गुड, एक्सलेन्ट, कति राम्रो यहाँहरूले चाहिँ एन्सर दिइराख्नु भएको छ। यसरी भयो भने त नाम निस्किहाल्छ कुनै न कुनै प्रदेशमा। Very good, excellent. अब त्यस्तै गरेर अब लास्टमा के छ भने पाँचौँ नम्बरको टिप्सहरूकोमा चाहिँ जुन पाँचवटा मैले कुराहरू गरेको थिएँ त्यसमध्येमा लास्ट टिप्स के हो भने विशेषज्ञ मार्गदर्शन र अपडेटका जानकारी लिनुहोस्। सेमिनार, युट्युब भिडियो, जस्तै हाम्रो हिजोको भिडियो छ र चाहिँ अरू भिडियोहरू रेलिभेन्ट भिडियोहरू हुन्छ, त्यसलाई चाहिँ पढ्ने हेर्ने गर्नुहोस् र अनुभवी सल्लाहकारसँग जोडिनुहोस्। जुन आफू त्यो फिल्डमा चाहिँ विज्ञ भएका, जस्तो अब फरेस्ट्रीमा काम गरेका मान्छेहरू छ भने उनीहरूसँग जोडिने मतलब, अथवा त्यस्तो च्यानलहरू छ भने, त्यस्ता चाहिँ फेसबुकको ग्रुपहरू छ भने त्यहाँ जोडिने। त्यो जोडेपछि तपाईँलाई त्यो फिल्डसँग तपाईँलाई चाहिँ सजिलो पार्छ, त्यहाँको नलेजहरू तपाईँलाई आउँछ, कुनै कन्फ्युजन भए सोध्न सक्नुहुन्छ। ती सबै कुराहरू चाहिँ जानकारी पाउनुहुन्छ। म त्यो भन्दै यहाँहरूलाई भने, अनि अर्को यहाँहरूले अलिक फिडब्याक दिनुहोस् त, कस्तो लागिरहेछ, गुड, ओके, एभरेज, पुवर भनेर लेख्नुहोस् त, सो that म त्यही अनुसार अगाडि बढ्छु। कस्तो लागिरहेछ साथीहरू? गुड, ओके, भेरी अन्जनजीले। अरू कस्तो लागिरहेछ? सुशान्त दल्लजीलाई पनि गुड लागिरहेछ, रेडमीलाई गुड लागिरहेछ, देव नेपालीजीलाई good, very good, excellent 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 excellent, okay fine. अब क्विज नम्बर 4 गरौँ। आगलागीबाट कसैको घर नोक्सान भएमा उक्त नोक्सान भएको घर बनाउनको लागि काठ तलका मध्ये कहिलेसम्म सङ्कलन तथा कटान गर्न सकिन्छ? 1 नम्बरमा वर्षभरि, बी नम्बरमा कार्तिक 1 देखि ज्येष्ठ मसानभित्र, गमा मङ्सिरदेखि वैशाख मसानभित्र र घमा चाहिँ असोज 1 देखि जेठ मसानसम्म। कुन चाहिँ हो साथीहरू? एन्सर गरौँ त। ल एकचोटि पढिहालौँ राम्रो तरिकाले। ए भेरी गुड देव नेपालीजी, अनि अरू साथीहरू अन्जनजीले पनि क भन्नुभयो, भेरी गुड, एक्सलेन्ट। सुशान्त दल्लाजीले पनि क भन्नुभयो। ए यहाँहरू त एक्सपर्ट हुनुहुन्छ त। कमलेश यादवजीले डी भन्नुभयो, भेरी गुड। अरू साथीहरू? खगेन्द्र मन्नीजीले पनि ए भन्नुभयो, very good, excellent excellent excellent, very good. कस्तो राम्रो रहेछ। यहाँहरूलाई नाम निस्किहाल्छ, अलिकति यहाँहरूलाई अलिकति गाइडेन्स पायो भने, अलिकति पुस गऱ्यो भने नाम निक्लिन्छ जस्तो मलाई लाग्छ। Very good, excellent.
भनेपछि यसको एन्सर चाहिँ राइट एन्सर के हो भनेपछि वर्षभरि नै हो। अब आगलागीबाट कसैको घर नोक्सानी भएमा उहाँहरूले वर्षभरि चाहिँ कटान गर्न सक्छन् होइन। त्यो चाहिँ म भन्न चाहेँ। अब अर्को कुरा, अब हेर्नुहोस् यहाँ पनि ऐन नियमको कुरा आयो नि, अघि पनि हामीले एउटा क्वेसन ऐन नियमको कुरा आयो। भनेपछि जुन 5वटा टिप्स छ त्यसमा चाहिँ ऐन नियमहरू पढ्ने भन्ने कुराहरू हामीले राखेको छौँ, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यो ऐन नियम चाहिँ अब जस्तो अब गण्डकी प्रदेश छ भने गण्डकी प्रदेशको केही स्पेसल छ भने त्यो चाहिँ पढ्ने, अरू प्रदेशको पढ्ने, सबै जानकारी चाहिँ राख्ने होइन। त्यो चाहिँ म भन्न चाहेँ। ओके, अब हामी धेरै ढिलो नगरौँ, अब हामी अफर गरौँ। अफर अब जो हिजो बस्नुभएको छ उहाँहरूलाई त थाहा भइ नै हाल्यो, फेरि म एकचोटि रिपिट गरिदिउँ। हाम्रो अफर के छ भनेपछि सङ्घ प्रदेशको लागि फिजिकल 9500 र अनलाइन चाहिँ 6500 छ रेट होइन। यसमा पनि एकछिन वेट गर्नुहोस्, खास रेट हाम्रो यो हो होइन। हामीले चाहिँ अहिले 8500 फिजिकलमा र अनलाइनमा 4000मा दिइरहेछौँ होइन। अब यति मात्रै होइन, एकछिन वेट गरौँ होइन। तपाईँको चाहिँ 24 घन्टाभित्र तपाईँले जोइन गर्नुभयो, जस्तो अब हिजोको 24 घन्टा, अब 48 घन्टा राखौँ न, 48 घन्टाभित्र हामी आज मिलाएर आजको 24 घन्टामा जोइन गर्नुभयो भने ओरिएन्टेसन क्लास एटेन्ड गरेको हुनाले सङ्घ प्रदेशको फिजिकल 7500, अनलाइनको 3000मा हामी गराउँछौँ। यति मात्रै होइन, यहाँहरूले चाहिँ तपाईँको फ्री चाहिँ 10 डेजको मास्टरी क्लास चाहिँ जसको भ्यालु चाहिँ 1000 हुन्छ, त्यो चाहिँ फ्री अफ कस्ट पाउनुहुन्छ। जस्तो अब तपाईँले चाहिँ जोइन गर्नुभयो भने अब हामी वेडनेसडेदेखि क्लास स्टार्ट गरिरहेछौँ होइन। वेडनेसडे भनेपछि आज सेटरडे भयो, Sunday, Monday, Tuesday, Wednesday. Wednesday हाम्रो बेलुकी 8 बजेदेखि 9:30 बजेसम्मको समयमा क्लास चाहिँ स्टार्ट हुन्छ एउटा, र बिहान 6:30देखि 8 बजेको क्लासमा समयमा एउटा क्लास स्टार्ट हुन्छ। अब दुइटामा कुन चाहिँ चुज गर्ने हो यहाँले चुज गर्न सक्नुहुन्छ। र त्यो मा जोइन गरिसकेपछि यहाँहरूले चाहिँ 10 दिनको mastery class free of cost पाउँछ। त्यो चाहिँ हामीले के गरेको छौँ भनेपछि तपाईँको गण्डकीको मास्टरी क्लास हामी राखेको छौँ। गण्डकीलाई विशेष गण्डकी फोकस गरेर हामीले खालि क्वेसन एन्सर सेसन मात्रै पहिला 10 दिन चाहिँ हामी राख्छौँ होइन। 10 दिन राखिसकेपछि त्यो 10 दिन सिद्धिएपछि अनि त्यसपछि गण्डकीको एक्जाम, त्यो 10 दिन सिद्धिएर गण्डकीको एक्जाम सिद्धिसकेपछि अनि हाम्रो फेरि क्लास चल्छ, फेरि रेगुलर बेसिसमा क्लास चल्छ। त्यसमा चाहिँ त्यो चाहिँ फ्री अफ कस्ट पाइहाल्नुहुन्छ। भने यो लियो भने त्यो फ्री, त्यो लियो भने यो फ्री होइन। त्यो भएको हुनाले यो चाहिँ पाउनुहुन्छ होइन। यो चाहिँ टोटली क्वेसन एन्सर बेस्ड हुन्छ, सो that exam आएको हुनाले सजिलो पनि हुन्छ, रिभाइज हुन्छ, इम्पोर्टेन्ट क्वेसनहरू हामी हेर्छौँ होइन। त्यो चाहिँ म भन्न चाहेँ। अब अर्को चाहिँ तपाईँको एटेन्डिङ हाम्रो चाहिँ यो क्लास एटेन्ड गरेको हुनाले यदि तपाईँले कसैलाई चाहिँ रेफर गरेर तपाईँको नामबाट चाहिँ एडमिसन भयो भने तपाईँले चाहिँ 500 रुपियाँ तपाईँको पनि रिडक्ट, जस्तो 3000 छ भने 2500मा तपाईँको हुने भयो र जोइन गर्ने मान्छे पनि तपाईँको 2500 नै तिर्न पर्ने, दुवैलाई फाइदा छ। यो होइन कि जोइन गर्ने तपाईँलाई मात्रै फाइदा, उहाँलाई चाहिँ 3000 लिने होइन, दुइटैलाई हामी 2500मा गराइदिन्छौँ होइन। त्यो चाहिँ रेफर एन्ड अर्नमा छ। अब सबै प्रदेशको लागि यो हुन्छ कुलेश्वर यादवजी, तपाईँको चाहिँ सबैलाई चाहिँ काम लाग्छ। अब नियर एबाउट धेरै कुरा त सेम नै हुन्छ, अब त्यसमा अलिकति डिफ्रेन्स छ भने त्यो हामी सबै प्रदेशलाई हुने हिसाबलाई नै यहाँले अब स्पेसल क्लासहरू राख्छौँ, सब स्पेसिफिक प्रदेशको सिद्धिएपछि त्यसपछि यहाँहरू जोइन गरेर गर्न सक्नुहुन्छ होइन, त्यसमा कुनै प्रब्लम छैन। त्यति मात्र होइन, एकछिन अरू वेट गर्नुहोस् होइन। तपाईँलाई चाहिँ आज होइन, आज चाहिँ हामी तपाईँलाई चाहिँ स्पेसल गिफ्ट दिन्छौँ 50 MCQ को, वनरक्षक 50 MCQ को चाहिँ स्पेसल गिफ्ट हामी यहाँलाई दिनेछौँ। यो चाहिँ यहाँहरूलाई पाउनुहुन्छ, एकदम इम्पोर्टेन्ट क्वेसनहरूको सेट। यो चाहिँ यो सेसन सिद्धिने बित्तिकै चाहे तपाईँले एडमिसन गरौँ या नगरौँ, हामी चाहिँ तपाईँलाई प्रोभाइड गर्छौँ होइन। त्यो चाहिँ म भन्न चाहेँ। अनि त्यसपछि एटेन्ड गरेको हुनाले यसको लागि चाहिँ तपाईँले इमेल आइडी चाहिँ पठाउनु पर्छ होइन, इमेल आइडी पठाउनु पर्छ, नाम र इमेल आइडी चाहिँ पठाइदिनु होला होइन। नम्बर त तपाईँको छँदैछ ग्रुपमा होइन, र जो चाहिँ ग्रुपमा जोइन हुनुभएको छैन उहाँहरूले वाट्सएप नम्बर पनि पठाउनु पर्यो होइन। अनि त्यो आउने बित्तिकै हामी तपाईँलाई आज जस्तो आयो भने भोलि बिहानसम्म तपाईँलाई एमसिक्यू सेट चाहिँ पठाइन्छ, जो अध्ययन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ वाट्सएप नम्बर 9860424932 मा सेन्ड गर्नुहोस्। यो चाहिँ स्क्रिनसट गरिहाल्नुहोस् साथीहरू, सबैजनाले स्क्रिनसट गरौँ। भयो भने ओके भन्नु होला च्याटमा होइन, च्याटमा ओके भनेर भन्नु होला।
Okay okay fine. अब त्यस्तै तपाईँको चाहिँ अब अर्को चाहिँ एडमिसनको लागि हाम्रो वाट्सएप नम्बर यो पनि स्क्रिनसट गरेर राख्नु होला, 9761642018 र 9860424932। र अर्को क्युआर पेमेन्टको लागि क्युआर कोड चाहिँ यहाँ यो पनि नोट गरेर राख्नु होला। तर म यहाँहरूलाई के भन्छु भने यहाँहरूले इन्ट्रेस्ट दिएर पहिला एकचोटि फोन गर्नु होला। तपाईँले एउटा चाहिँ गुगलको फर्म आउँछ, त्यो गुगल फर्म भरेपछि मात्रै अनि हामी पेमेन्ट गर्नु होला, पहिला पेमेन्ट नगर्नु होला। किनभने यहाँ हाम्रो धेरै क्लासहरू चलिरहेको हुन्छ, रेकर्ड नभए भने यो स्क्यान गर्दै गर्नु होला, यो के अरे स्क्रिनसट लिँदै गर्नु होला। तपाईँको चाहिँ त्यो भएको हुनाले हामी मिसम्याच पनि हुनसक्छ, कहीँ स्टाफहरू छोडेको हुनसक्छ होइन। त्यो भएको हुनाले रेकर्डेड भएपछि तपाईँको सधैँको लागि तपाईँले सपोर्ट पाउनुहुन्छ। त्यो भएको हुनाले एउटा अनलाइन फर्म चाहिँ भर्नुपर्छ, जसमा चाहिँ तपाईँले नाम, आफ्नो डिटेलहरू, एडुकेसन क्वालिफिकेसनहरू र चाहिँ तपाईँको 200 KB भन्दा सानो एउटा फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ होइन। त्यो फर्ममा चाहिँ, त्यो फर्ममा 200 भन्दा बढी राख्नु भने फर्म एक्सेप्टै गर्दैन र फर्म नभरे त्यो फोटो नराखेसम्म, तपाईँको पर्सनल फोटो नराखेसम्म त्यसले चाहिँ फर्मले एक्सेप्ट गर्दैन। त्यो भएको हुनाले तपाईँले त्यो फर्म भरिसकेपछि मात्रै तपाईँले पेमेन्ट गर्नु, पहिला पेमेन्ट नगर्नु होला होइन। पहिला फोन गर्नु होला, फोन गरेर तपाईँको चाहिँ के अरे लिङ्क लिनु होला, लिङ्क लिइसकेपछि अनि बल्ल फर्म भरिसकेपछि मैले फर्म भरेँ, अब क्युआर कोड पठाइदिनुहोस् भनेर भनेपछि अनि म पेमेन्ट गरेँ हुन्छ भनेर सोध्नु होला, अनि उहाँले हुन्छ भनेपछि अनि पेमेन्ट गर्नु। त्यो रेकर्डेड रहेपछि, सिस्टममा रहेपछि तपाईँको कहीँ प्रब्लम हुँदैन होइन। त्यो कुरा म भन्न चाहेँ यहाँहरूलाई। यो दुइटै नम्बरमा तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। 200 KB भन्दा सानो हो फाइल चाहिँ, फोटो चाहिँ। त्यो पिक्चर रिसाइजर भनेर एउटा एप हुन्छ, अथवा चाहिँ तपाईँले इन्टरनेटमा गएर पनि खोजेर तपाईँले चाहिँ ब्राउजरमा गएर खोजेर त्यहाँ त्यो फोटो लगाएर अपलोड गरेर तपाईँले 50 KB, 60 KB, 70 KB सम्म बनाएर डाउनलोड गरेर त्यसलाई चाहिँ अपलोड गरेको हुन्छ। अथवा तपाईँले अर्को एउटा सबैभन्दा सजिलो उपाय के छ भने तपाईँले त्यो फोटोलाई आफ्नो कुनै साथीको वाट्सएप नम्बरमा पठाइदिनु होला। अनि वाट्सएप नम्बरमा पठाएपछि अनि उहाँलाई फेरि तपाईँलाई पठाइदिनु भन्नु होला। उहाँलाई तपाईँलाई पठाएपछि के हुन्छ भने त्यो अटोमेटिकली साइज चाहिँ घटाइहाल्छ वाट्सएप, त्यसलाई डाउनलोड गरेर फेरि अपलोड गर्न सक्नुहुन्छ। त्यो पनि एउटा तरिका छ। त्यस्तै गरेर यहाँहरूको के क्वेसन छ भने म लिन्छु। लिने अगाडि चाहिँ म दिनेशजीलाई आमन्त्रण गरेँ। दिनेशजी, हेलो दिनेशजी। दिनेशजी हुनुहुन्न कि के छैन? ओके, दिनेशजी हुनुहुन्न रहेछ। अब क्वेसन एन्सर लिउँ। ल साथीहरू भन्नुहोस् त्यो तपाईँहरूको के के क्वेसन छ, के इस्यु छ भने हामी त्यसलाई एन्सर गरौँ। हजुर भन्नुहोस्, कसैको के क्वेसन छ? हेलो साथीहरू। ओके, यहाँ साथीहरूले के सोध्नु भएछ, सुशान्तजीले सोध्नु भएछ, सर यदि गण्डकी प्रदेशभन्दा बाहिर कोले के गर्ने नि? ए गण्डकी प्रदेशको बाहिर छ भने पनि केही प्रब्लम छैन। तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो 10 डेजको एमसिक्यू हामीले जुन चाहिँ हामीले चलाउँछौँ गण्डकी प्रदेशलाई टार्गेट गरेर होइन, त्यो एमसिक्यूमा चाहिँ तपाईँको एमसिक्यू गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यसले केही असर पार्दैन। तपाईँलाई त्यो एडिसनल कुरा आयो नि, तपाईँलाई केही नेगेटिभ त गर्दैन, प्लस नै गर्छ नि, प्र्याक्टिस गराउँछ, त्यो चाहिँ फाइदा हुन्छ। हजुर, अब अर्को चाहिँ गङ्गा जिमेल केमा पठाउनु पर्छ? यो इमेल आइडीमा पठाउनुहोस्, 9860424932। यो इमेल आइडीमा पठाउनुहोस् त, यो के अरे यो वाट्सएपमा, यसमा जिमेल पठाउनु होला, नाम र जिमेल त्यो चाहिँ पठाउनु होला। एकैछिन म दिनेशजीलाई फोन गरेँ एकैछिन। ओके, अरू साथीहरू के क्वेसन छ भने, के क्वेसन छ भने भनौँ।
के जिज्ञासा यो वाट्सएपमा पठाए हुन्छ, अहिले पठाए हुन्छ, हामी अहिले एकछिनमै पठाइदिन्छौँ तपाईँलाई 50 MCQ को सेट। र हाम्रो वाट्सएप ग्रुपमा पनि तपाईँले जोइन भएर बसिराख्नु होला, त्यसमा चाहिँ अब क्विजेसहरू पनि आउँछ होइन, समय समयमा हामी क्विजेसहरू गर्छौँ, त्यो क्विजेसहरू आउँछ, धेरै कुराहरू, केही स्टडी मेटेरियलहरू आउँछ, यहाँहरूलाई केही पऱ्यो भने पनि यहाँहरूले लेख्न सक्नुहुन्छ, हामी चाहिँ त्यहाँ जे जे गर्न सक्छौँ हामी गर्छौँ होइन। ओके साथीहरू, अरू केही छ? केही छ? यदि छ भने ठिक छ, र एडमिसनको प्रोसेसमा गरिहाल्नु, अफर धेरै लामो छैन। ओके ओके, हुन्छ हुन्छ। सङ्गीता दौलाकोठी छ, एक्सेप्ट गर्नुहोस्। ए हुन्छ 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 सुशान्तजी, ठिक छ, प्रब्लम छैन। अरू साथीहरू केही छ कसैको? अब हामीले यो जुन आजको सेसन छ यो पनि हामीले ग्रुपमा चाहिँ के अरे राखिदिन्छौँ, सो that यहाँहरूले जो जो एटेन्ड गर्नुभएको छैन उहाँहरूलाई सजिलो हुन्छ एटेन्ड गर्नको लागि, त्यो चाहिँ जानकारी मैले दिएँ। अनि साथै साथ यहाँहरूले चाहिँ यहाँ सबैजना ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न? एडमिसनको लागि सबैभन्दा पहिला तपाईँले चाहिँ त्यो जुन वाट्सएप नम्बर मैले दिएको थिएँ 9860424 र अर्को चाहिँ यहाँ हालिहालेँ 9860424932 र 976161642018। यो दुईटा वाट्सएप नम्बरमा चाहिँ भोलि तपाईँले 10 बजीतिर, 9 बजे, 10 बजीतिर भनौँ, 10 बजीतिर फोन गर्नु होला। फोन गरेर तपाईँले फोन गर्नु होला। फोन गरेपछि उहाँहरूले तपाईँलाई उहाँहरूले चाहिँ लिङ्क पठाइदिन्छ, एडमिसन फर्मको लिङ्क। त्यो एडमिसन फर्मको लिङ्क भरिसकेपछि सक्सेसफुल भएपछि तपाईँले चाहिँ अनि क्युआर कोडमा पेमेन्ट गरिदिनु होला। पेमेन्ट गरेर स्क्रिनसट चाहिँ पठाउनु होला। लुम्बिनी प्रदेशको वन निर्देशक कुन तहको हुन्छ? यो चाहिँ मलाई चाहिँ ठ्याक्क थाहा भएन होइन। यसको विषयमा चाहिँ म सोधेर सरहरूसँग सोधेर हाम्रो स्पेसल सरलाई सोधेर तपाईँलाई एन्सर गर्नु। अनि लुम्बिनी प्रदेशको सर, यो लुम्बिनी प्रदेशको के भन्नुभएको खगेन्द्रजी? मैले बुझिनँ। ए निर्देशक कुन तहको होला होइन? ए हुन्छ, म मध्य प्रदेशको पनि सोधिदिउँला, प्रब्लम छैन, ठिक छ। अब यदि मिले भने ठिकै छ, ठिकै छ। हामी बुधबारदेखि क्लास चलाइरहेछौँ। बुधबार भनेपछि कहिले पर्यो एकचोटि हेरौँ त हाम्रो क्यालेन्डर। एकैछिन म हेरिहालेँ क्यालेन्डर, एकैछिन म हेरिहालेँ। बुधबार भनेपछि तपाईँहरू ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न? ट्युसडे 28 गतेदेखि, 28 गतेदेखि हाम्रो चालु हुन्छ। 29 होइन 28 होला। 29मा त फागु पूर्णिमा नै भइहाल्यो होइन, पहाडी जिल्लाको 28 होला। ए ग्रुपमा सबैजना हुनुहुन्छ? सबैजना हुनुहुन्छ भने वेल एन्ड गुड होइन, एकदम ठिक छ। नभए भने जोडिनु होला, त्यहाँ राम्रै हुन्छ ग्रुपमा जोडेर तपाईँलाई लस केही पनि हुँदैन होइन। यो भन्न चाहेँ। अब अरू प्रश्नहरू छैन भने म आज ओके भेरी गुड, रेडमी 10 जीले पनि जोडी हुनुहुन्छ, देव नेउपानेजी पनि हुनुहुन्छ, ठिक छ। र तपाईँलाई त्यस्तो केही क्वेसनहरू लाग्यो भने अझै छैन, अब जोइन जोडिदिनुहोस्। ए मैले जोड सुशान्तजी मैले जोड्न मिल्दैन, म तपाईँलाई बरु लिङ्क पठाइदिन्छु होइन, तपाईँ चाहिँ त्यहाँ चाहिँ जोडिनु होला। म लिङ्क तपाईँलाई कहाँ पठाएँ भनेपछि एकैछिन, म एकछिन टाइम दिनु होला। जो जो जोडिनु भएको छ त्यो लिङ्कमा जोडिनु होला। एकैछिन म हेर्दैछु लिङ्क।
यो हेर्नुहोस् त, यो लिङ्कमा क्लिक गरेर जोडिनु होला। जो जोडिनु भएको छ, जो जोडिनु भएछ ठिक, वेल एन्ड गुड होइन, छैन भने यहाँ जोडिहाल्नु होला। र मैले भने 50 MCQ को सेट पाउनुको लागि चाहिँ यहाँहरूले यो जुन हाम्रो वाट्सएप नम्बर छ यसमा चाहिँ यो वाट्सएप नम्बरमा चाहिँ यहाँहरूले के अरे आफ्नो इमेलले आइडी र नाम चाहिँ पठाइदिनु होला। बाँकी कुरा तपाईँको आउँछ। अब यसको बारेमा चाहिँ मलाई ठ्याक्क थाहा भएन होइन, हिजो सरले सबै कुराहरू भन्नुभएको थियो। यसको विषयमा म सोधेर यहाँहरूलाई एन्सर गरौँ नि, प्रब्लम छैन। तपाईँले ग्रुपमा पनि राख्न सक्नुहुन्छ, हाम्रो जुन चाहिँ ग्रुप छ ओरिएन्टेसन ग्रुप, त्यसमा पनि त्यो क्वेसनहरू जे जे तपाईँको क्वेसन त्यहाँ राख्नुहोस्, म एक्सपर्टलाई सोधेर उहाँहरूसँग म एन्सर दिन्छु, ठिक छ? त्यो म भन्न चाहेँ। अब ठिक छ, अब यतिको कुरा हामी गरिसकेपछि अब अरू कुरा गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। यहाँहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरू आइदिनु भयो, बसिदिनु भयो, सुनिदिनु भयो। र म यो भिडियो यहाँ त्यहाँ पनि अपलोड गरिदिन्छु हाम्रो के अरे तपाईँको ग्रुपमा हेर्नु होला र हिजोको ओरिएन्टेसनको पनि हेर्नु होला। कुनै क्वेसन छ भने एनी टाइम तपाईँले यो नम्बर 9860424932 मा कन्ट्याक्ट गरेर गर्नुभयो भने भइहाल्छ। र यहाँ जोडिनुहोस्, आउनुहोस् र चाहिँ तपाईँको के अरे आउँदो समयमा चाहिँ हामी यहाँहरूको जुन सपना बोकेर आउनुभएको छ त्यो सपनालाई पूर्ण गर्न पाऊँ, त्यसमा चाहिँ सहयात्री बन्न पाऊँ होइन, र त्यो निश्चय नै बन्न सकिन्छ किनभने हामीसँग एक्सपर्टिज पनि छ, हाम्रो टिम पनि राम्रो छ र हामीलाई राम्रो तरिकाले जुन सूत्र पाँचवटा मैले सूत्र भने त्यो सूत्रहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। जुन साथीहरू अहिले ढिलो जोइन गर्नुभएछ उहाँहरूले पनि त्यो यो भिडियो चाहिँ हेर्नुहोला, हेरिसकेर त्यो सूत्रहरू के हो पाँचवटा त्यो पनि हेर्नुहोला, त्यहाँ केही एमसिक्यू पनि गराएछ त्यो पनि हेर्नुहोला। अब हेर्नुहोस् एकछिन तपाईँलाई के बेनिफिट के हुन्छ, त्यो चारवटा एमसिक्यू जुन मैले आज गराएँ त्यसले तपाईँलाई चाहिँ त्यो दिमागमा सेट भइसक्यो, त्यो बिर्सिन्न। अब यस्तै हामीले सधैँ गरायो भने त तपाईँको दिमागमा सेट हुँदै जान्छ नि, एकैचोटि 6वटा दिनमा गराएर त साथै तपाईँको दिमागमा क्याच गर्न सक्दैन। स्लोली स्लोली क्याच गर्ने हो, मतलब जस्तो 10वटा चिज दियो भने 2वटा चिज क्याच गऱ्यो भने पनि तपाईँलाई पुगिहाल्यो। रेगुलरिटी पढ्नमा तपाईँले रेगुलर पढ्न पर्यो, कम पढ्यो भने पनि रेगुलर पढ्न पर्यो। त्यो कुराहरू तपाईँले मेन्टेन गर्दा त्यस्ता अरू कुरा धेरै कुराहरू छ जुन चाहिँ हामी यहाँहरूलाई क्लासमा भन्छौँ, मोटिभेसनल क्लासहरू पनि छ त्यसको, त्यो पनि हामी कुरा गर्छौँ, गर्दै मिल्दै हामी अगाडि जाउँला। त्यो भन्दै चाहिँ म आजको क्लासलाई यहीँ एन्ड गरेँ, बाँकी चाहिँ हामी पछि भेटौँला क्लासमा। धन्यवाद।